शेयर बजारको उतार चढावलाई व्यक्ति विशेषसँग जोडेर हेर्न नमिल्ने अर्थ र सञ्चार तथा सूचना प्रविधि मन्त्री युवराज खतिवडाको भनाई। सेक्युरिटी प्रेस खरिद प्रतिस्पर्धात्मक विधिबाट हुने मन्त्री खतिवडाको तर्क। मदन भण्डारीले कम्युनिस्ट आन्दोलनमा दिएको योगदान अविस्मरणीय रहेको बताउँदै पार्टी एकतापछि जबज र 21औं शताब्दीको जनवादबाट नै नयाँ पार्टीको सिद्धान्त बनाउने नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालद्वारा जानकारी। कतिपयले जबजलाई मार्क्सवादको विचलन भनी लगाइएको आरोप आफूले शून्य गरेको बताउँदै जबजलाई पार्टी सङ्गठन र सुदृढीकरण र वैचारिक पक्षमा उभ्याउनु पर्नेमा नेता नेपालको जोड। मुलुकको संविधानले राज्यको हरेक तह र तब्कामा महिला सहभागिता बढाएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईद्वारा जिकिर। पार्टीप्रति नै अविश्वास गर्ने प्रति र भिडबाट कुनै व्यक्तिलाई हिरो बनाउने काम क्षणिक मात्र भएको भन्दै यसप्रति समाज सचेत हुनुपर्ने मन्त्री भट्टराईको धारणा। प्रत्यारोपित मृगौला काम गर्न थालेको त्रिवी शिक्षण अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर प्रेमकृष्ण खड्काको भनाई। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, पाकिस्तानका प्रधानमन्त्री इमरान खान, भुटानका प्रधानमन्त्री, जापानका प्रधानमन्त्रीद्वारा केपी शर्मा ओलीको शीघ्र स्वास्थ्यको कामना। नेपाली सेनाभित्रको अनियमितताबारे छलफल गर्न बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठक स्थगित। बैठकमा उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल र प्रधान सेनापति पूर्णचन्द्र थापालाई बोलाइए पनि दुवैजना उपस्थित नभएपछि सदस्यहरूद्वारा बैठक स्थगित गर्न माग। सेनाभित्रको भ्रष्टाचार कोरोना भाइरसभन्दा पनि खतरनाक रहेको काङ्ग्रेसका सांसद अमरेश कुमार सिंहको तर्क। प्रधान सेनापतिले सम्पत्ति विवरण सार्वजनिक गरेर राम्रो कामको थालनी गरेको भन्दै अरू अधिकृतले पनि त्यसको अनुसरण गर्नुपर्ने सांसद लालबाबु पण्डितको धारणा। मास्क, औषधि लगायत अति आवश्यक वस्तुको आपूर्ति व्यवस्था मिलाउँदै स्वास्थ्य परीक्षण र सामाजिक जनचेतनालाई प्रभावकारी बनाउने सरकारद्वारा निर्णय। विदेशबाट आउने व्यक्तिको स्वास्थ्य जाँचलाई थप व्यवस्थित बनाउँदै आन्तरिक रूपमा पनि स्वास्थ्य जाँच र जनचेतनालाई प्रभावकारी बनाउने निर्णय भएको उपप्रधानमन्त्री ईश्वर पोखरेलद्वारा जानकारी। कोभिड-19 अर्थात् कोरोना भाइरसको सङ्क्रमण भित्रिन नदिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उच्च सतर्कता। स्थलमार्गबाट आउने यात्रु मार्फत पनि सङ्क्रमण फैलिन सक्ने भएकाले विभिन्न 37वटा नाकामा स्वास्थ्यकर्मी सहितको टोली परिचालन। कोरोना भाइरसका कारण चौथो संस्करणको Everest Premier League EPL T20 cricket प्रतियोगिता स्थगन। स्थिति नियन्त्रण भएपछि नयाँ मिति तय गर्ने।